जयमसी अनि हार्दिक स्वागत छ यो विशेष समाचारमा। म कुमार सिंह विष्ट। स्तुति प्रशंसा चर्चका पास्टर अमर थापाले 57 वर्षको उमेरमा प्रभुमा विश्राम लिए भन्ने यो समाचार शीर्षक लिएर आजको यो विशेष बुलेटिनमा उपस्थित भएका छौँ। ललितपुर सातबाटो स्थित स्तुति प्रशंसा चर्चका वरिष्ठ पास्टर अमर थापा 57 वर्षको उमेरमा कोभिडका कारण आज उहाँले प्रभुमा विश्राम लिनुभएको छ। उहाँका परिवारजनले हामीलाई दिनुभएको जानकारी अनुसार हिजो अपराह्न मङ्गलबार अचानक उहाँलाई श्वास प्रश्वास गर्न गाह्रो भएपछि परिवारका सदस्यहरूले उहाँलाई उपचारका लागि लगनखेलको निदान अस्पतालमा भर्ना गरेका थिए। निदान अस्पतालमा केही उपचार भएपछि उहाँलाई ग्वार्कोको बीएनबी अस्पतालमा रिफर गरिएको थियो। ग्वार्कोको बीएनबी अस्पतालमा उहाँको केही उपचार भएपछि थप उपचार बीएनबी अस्पतालमा नहुने भएपछि उहाँलाई बीएनबी अस्पतालले नेसनल ट्रामा सेन्टरमा रिफर गरेको थियो। स्रोतका अनुसार उहाँलाई हिजो मङ्गलबार साँझ 6 बजीतिर नेसनल ट्रामा सेन्टर रत्न पार्कमा उपचारका लागि लगिएको थियो। आज बुधबार अपराह्न 2:30 बजे उहाँले प्राण त्याग्नु भएको हो। ट्रामा सेन्टरबाट उहाँका आफन्त नोएल थापाले दिनुभएको जानकारी अनुसार उहाँ ट्रामा सेन्टरमा पुग्दासम्म उहाँ निमोनियाबाट ग्रसित भइसक्नु भएको थियो। समाचार स्रोतका अनुसार उहाँले आज अपराह्न 2:30 बजे नेसनल ट्रामा सेन्टरमा उपचारका क्रममा प्राण त्याग्नु भएको हो। अस्पताललाई उद्धृत गर्दै स्वर्गीय अमर थापाका आफन्त नोएल थापाले उहाँलाई कोभिडको सङ्क्रमण भएको जानकारी गराउनुभयो। उहाँ ललितपुर सातबाटो स्थित स्तुति प्रशंसा चर्चका संस्थापक पास्टर समेत हुनुहुन्छ। उहाँका एक छोरा र दुई छोरी छन्। करिब एक वर्ष अगाडि उहाँको श्रीमतीले प्रभुमा विश्राम लिइसक्नु भएको छ। यो अत्यन्तै दुःखद समाचार हामीले तपाईँलाई सुनायौँ। हामी क्षमा प्रार्थी छौँ। स्वर्गीय पास्टर अमर थापाप्रति हार्दिक श्रद्धाञ्जली र शोकित परिवारलाई परमेश्वरले सहन सक्ने शक्ति प्रदान गर्नुभएको होस् भनेर परमेश्वरसँग प्रार्थना गर्दछौँ। यो समाचार तयार पार्दासम्म उहाँको मृत शरीरलाई नेपाली सेनाले पशुपतिमा लगेर अन्तिम संस्कार गर्ने जनाइएको छ। दर्शकवृन्द, आज मात्रै दुईवटा घटना घटेका छन्। आज मात्रै ललितपुर इमाडोल चर्चका पास्टर अथवा अधिवक्ता गणेश श्रेष्ठ कोभिडका कारण उहाँले प्रभुमा विश्राम लिनुभयो र केही दिन अगाडि नेपाली इसाई मण्डली ज्ञानेश्वर चर्चका वरिष्ठ पास्टर रोबर्ट कार्थक र उहाँका छोरा सामुएल टन कार्थकले पनि प्रभुमा विश्राम लिइसक्नु भएको छ। यो अत्यन्तै दुःखद समाचारपछि आज मात्रै हामीले क्रिस्चियन समुदायका दुईजना पास्टरलाई भौतिक रूपमा गुमाएका छौँ, पास्टर अमर थापा र अधिवक्ता तथा पास्टर गणेश श्रेष्ठ। भक्तपुर स्थित पेन्तिकोस चर्चका पास्टर तिमोथी राईलाई पनि हामीले भौतिक रूपमा गुमाइसकेका छौँ। दर्शकवृन्द, कोभिडको महामारी जताततै छ। सङ्क्रमण तीव्र गतिमा फैलिराखेको अवस्थामा तपाईँ आफू सुरक्षित रहनुहोला र नेपाल सरकारले जारी गरेको स्वास्थ्य प्रोटोकललाई ख्याल गर्दै आफ्नो सुरक्षा अपनाउनुहोला। दर्शकवृन्द, विस्तृत जानकारीका लागि हामीले स्वर्गीय पास्टर अमर थापाका आफन्त नोएल थापालाई फोन कल गरेर उहाँसँग हामीले विस्तृत जानकारी लिने कोसिस गरेका छौँ। अब सुनौँ उहाँसँग गरिएको यो टेलिफोन संवाद।
हजुर, म चाहिँ हाम्रो आदरणीय पास्टर अमर थापाको भतिज हुँ। म चाहिँ मेरो पापा हुनुहुन्छ। अनि उहाँलाई गुरुबालाई अलिक समस्या भइरहेको चाहिँ सास फेर्नलाई भइरहेको थियो अस्ति 2-3 दिनदेखि नै। तर यो कोभिडको कुनै पनि एउटा सिम्टम थिएन, ज्वरोहरू आएको पनि थिएन, अलि खाना रुचि मात्रै भइरहेको थियो। अनि सँगसँगै हिजो चाहिँ अलिकति धेरै नै साह्रो भयो उहाँलाई, अलिकति बोली लडबडाउन थाल्यो, उहाँले राम्रोसँग बोल्नु सक्नु भएन। अनि मैले कुराहरू बिर्सिरहेको थिएँ, मैले पेन पनि निकालेँ तर मैले पेन कहाँ राखेँ भनेर पो खोजिरहेको थिएँ भन्दै मसँग कुरा गर्दै हुनुहुन्थ्यो। अनि उहाँ अलिकति लडबडाउने, अलिकति के भन्छ, अलिक होस हराएको जस्तो गरिरहनु भएको थियो उहाँले। त्यस पछाडि हामीले ल अब छिटो नै हस्पिटल लानुपर्ने डिसिसन गरेर हामीले 4 बजीतिर चाहिँ हामीले निदान हस्पिटलमा लग्यौँ। निदान हस्पिटलमा जाँदाखेरि त्यहाँनिर हजुर
हिजो 4 बजे एक्कासी तपाईँहरूले घरबाट उहाँहरूलाई अप्ठ्यारो भइसके पछाडि तपाईँहरूले 4 बजे निदान अस्पतालमा लिनुभयो लगनखेलमा, होइन?
हजुर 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 निदान हस्पिटलमा कोभिडको टेस्ट नहुने भएको कारणले उहाँहरूले एकछिन राखेर हामीलाई बिएनबीतिर नै जानु भन्ने सल्लाह दिनुभयो र हामी बिएनबीतर्फ फेरि पनि निस्क्यौँ।
अनि त्यसपछि
अनि बिएनबीमा राखेर एकछिन बिएनबीमा हामी उहाँलाई एकछिन इमर्जेन्सीमा राख्यौँ। अनि बिएनबीमा चेक गर्नुपर्ने जति पनि चेकको कुराहरू थियो, सुगर, प्रेसरदेखि लिएर PCR टेस्टहरू हामी सबै गऱ्यौँ। हजुर हजुर, बिएनबीमा चाहिँ हामीले पिसिआरदेखि लिएर सुगर, प्रेसर सबै हामीले टेस्ट गऱ्यौँ। अनि त्यस पछाडि उहाँलाई इमर्जेन्सीमा राखिरहेको थियो। त्यति बेलासम्म उहाँ पनि एकदमै हेल्दी नै हुनुहुन्थ्यो। तर बिएनबीमा चाहिँ बेडहरू कमी भएको कारणले गर्दाखेरि उहाँले राति नै अक्सिजन भएको अनि बेडहरू भएको तपाईँले हस्पिटल खोज्नुहोस् अनि त्यतै लानुहोस्, हामीसँग बेड छैन भन्ने कुरा चाहिँ बिएनबी हस्पिटलले गर्नुभएको कारणले गर्दाखेरि हामीले
बिएनबीमा कति राख्नुभयो उहाँलाई, कति समय राख्नुभयो?
बिएनबीमा राखेको हामीले झन्डै झन्डै 1.5 घन्टा जति नै राख्यौँ, 1.5 घन्टा राख्यौँ।
त्यो हिजो नै होइन? हिजो
हिजो झन्डै झन्डै 6 नै बजेको थियो भनौँ, 6 बजेर धेरै नै नागिसकेको थियो।
ए बेलुका 6 बजिसकेको थियो। अनि त्यस पछाडि के सिधै, अनि त्यसपछि कहाँ लिनुभयो भनिदिनुहोस् त।
हजुर, 6 बजी। अनि त्यहाँदेखि चाहिँ हामीले यता अब के अरे भन्छ यो अक्सिजन अनि बेडहरू भएको कुनै पनि हस्पिटल नपाएको कारणले हामीले यता तुलसी श्रेष्ठ सरसँग कुरा गरेर उहाँले यहाँनिर नेसनल ट्रमा सेन्टरमा उहाँले सल्लाह दिनुभयो। अनि हामी सिधै एउटा एम्बुलेन्स अनि अक्सिजन लिएर चाहिँ हामी सिधै यहाँनिर त्यस्तै 6:30 7 बजिसकेको थियो हामी नेसनल ट्रमा सेन्टरमा
तपाईँले एम्बुलेन्समा लिनुभयो कि तपाईँको आफ्नै गाडीमा उहाँलाई त्यहाँ ट्रामा सेन्टरमा?
एम्बुलेन्समा
ए एम्बुलेन्समा।
ल्यायौँ, हजुर, एम्बुलेन्समा ल्यायौँ, किनभने सिलिन्डरसहित एम्बुलेन्स आएको थियो र उहाँलाई कलकत्ताबाट हामीले सिलिन्डरसहित एम्बुलेन्समा लिएर आएको थियौँ। अनि यहाँ लिएर आइसकेपछि हामीले यहाँनिर इमर्जेन्सीमा राख्यौँ केही समय। अनि यहाँ नेसनल ट्रमा सेन्टरमा चाहिँ उहाँहरूले बिएनबीले गर्नुभएको सबै टेस्टहरू राम्रोसँग चेक गर्नुभयो, सुगर प्रेसर सबै नर्मल थियो।
नेसनल ट्रामा सेन्टरमा आउँदासम्म उहाँ बोलिराख्नु भएको थियो?
बोलिरहनु भएको थियो, बोल्नु त उहाँले आफ्नो सास रोक्नु हुँदासम्म पनि बोलिरहनु भएको थियो अनि सुनिरहनु नै भएको थियो, उहाँ बातचित गरिरहनु भएको थियो।
ए
अनि यहाँनिर आइसकेपछि हामीले एक्सरे गऱ्यौँ हिजो राति। एक्सरे गर्दाखेरि निमोनिया पनि देखियो। निमोनिया देखेपछि उहाँले दबाईहरू दिनुभयो, ट्याब्लेटहरू दिनुभयो अनि त्यो लिइराखेको थियौँ। अनि इमर्जेन्सीबाट राति त्यस्तै 1:30-2 बजीतिर हामीले उहाँलाई फेरि वार्डमा माथि सार्यौँ, 4 तलामा 437 नम्बरको बेडमा हामीले
वार्ड भनेको जेनरल वार्डमा कि अलि अलि के?
जनरल वार्ड नै थियो त्यो, जनरल वार्डमा त्यहाँ हजुर जनरल वार्डमा नै हामीले राख्यौँ।
ए जेनरल वार्डमा हुनुहुन्थ्यो हजुर। अनि
त्यस पछाडि हामी 1:30-2तिर माथि राखेपछि उहाँले रेस्ट गर्नुभयो। तर त्यो समयदेखि चाहिँ हामीलाई डक्टरहरूले भन्नेअनुसार चाहिँ उहाँलाई त्यो समयदेखि नै निकै साह्रो परेको रहेछ, गाह्रो भइसकेको रहेछ भनेर चाहिँ हामीलाई भनिरहनु भएको थियो। अनि उहाँ रेस्ट गर्नुभयो, अक्सिजन दिइरहेको थियौँ।
ए
अनि बिहानसम्म पनि त्यो सबै ठिकठाकै थियो, तर उहाँको अक्सिजन लेभल चाहिँ एकदमै डाउन भइसकेको थियो। दिउँसो 11-12 बजीतिर चाहिँ एकदमै डाउन भइसक्यो।
कतिसम्म पुगेको थियो उहाँको अक्सिजन लेभल?
मैले हेर्दाखेरि 45सम्म चाहिँ एकदमै डाउन भएको थियो।
वा
अनि यसरी 52, 53, त्यहाँबाट एकैचोटि हेर्दाखेरि 45 भइसकेको थियो। अनि अलिकति सुताउनलाई राम्रोसँग प्रयास गर्दाखेरि त्यस्तै 70, 71को हाराहारीमा आइरहेको थियो, तर त्यसमा लामो समय बस्नु सकेको थिएन। यो एकदम 45, 40कै रेन्जमा बसिरहनु भएको थियो त्यो अक्सिजन पनि। अनि त्यस पछाडि उहाँ हाम्रो गुरुबाको सम्झीज्यू हुनुहुन्छ, उहाँको हातबाट पानी दिनुभयो। उहाँले पानी लिनुभयो। पानी लिइसकेपछि उहाँले चिसो छ, पानी चिसो भयो भनेर पनि बोलिरहनु भएको थियो एक दिन बेलासम्म। अनि त्यस पछाडि पानी खाइसकेपछि उहाँलाई
यो चाहिँ आजको कुरा कि हिजो रातिको कुरा गर्दै हुनुहुन्छ तपाईँले?
यो आजको कुरा अघि दिउँसो यो त्यस्तै 1:30, 2 बजीतिरकै हो यो।
आज कति बजे? अनि त्यसपछि के भयो?
अनि त्यसपछि उहाँ रेस्ट गऱ्यौँ। अनि हामीले अक्सिजनको कमी चाहिँ एकदमै भइरहेको कारणले गर्दाखेरि आइसियुमा लाने कि भन्ने कुराहरू भइरहेको थियो, तर आइसियु बेडहरू हामीले तुरुन्तै नपाएको कारणले गर्दाखेरि यहाँको डक्टरहरूले के सल्लाह दिनुभयो भने एकदमै हौसला राख्नु, एकछिन मात्रै हो, केही दुई दिन मात्रै तपाईँले हौसला राख्नुभयो भने तपाईँ ठिक हुन्छ भन्ने कुरा गरिरहनु भएको थियो। तर अक्सिजन एकदमै डाउन भइसकेको थियो। अनि त्यस पछाडि म गएँ। त्यस पछाडि उहाँलाई यसो हेर्दाखेरि एकदमै धेरै उहाँ सास फेर्नलाई त्यसपछि हामी जाँदाखेरि एकदमै सास फेर्न एकदमै गाह्रो भइरहेको कारणले गर्दाखेरि मैले यसो उठाएर यो अक्सिजन राम्रोसँग त्यो मिलाउनलाई प्रयास गर्दा गर्दाखेरि उहाँ एकदमै सास फेर्न गाह्रो भइरहेन। अनि मेरो हातमै हुनुहुन्थ्यो उहाँ, अनि हातमै उहाँले एकदमै सास फेर्न एकदमै गाह्रो भएको कारणले उहाँले हातमै प्राण त्याग्नु भयो।
कस्तो एकदमै सरी, तपाईँको हातमै उहाँले प्राण त्याग्नुभयो है।
उहाँको शरीर एकदमै हामी डक्टरलाई बोलायौँ। हजुर।
वा साह्रै दुःख लाग्यो अहिले।
अनि हजुर
हजुर। अनि
त्यो टाइम चाहिँ 2:15 थियो, 2:15 थियो। त्यसपछि हामी डक्टरलाई बोलायौँ भयो, उहाँले केही चेकअप गर्नुभयो अनि उहाँहरूले 2:25मा चाहिँ डिक्लेयर गरिदिनु भयो उहाँ चाहिँ हुनुहुन्न भनेर।
आज 2:15। ए आज यो जेठ 12 गते 2 बजेर कति 15 मिनटमा उहाँले प्राण त्याग्नुभयो अस्पतालमा, नेसनल ट्रामा सेन्टरमा होइन,
हजुर
कोभिडकै कारण।
कोभिडको कारण।
अनि अहिले अब को को हुनुहुन्छ तपाईँहरू त्यहाँ, कस्तो छ अवस्था, के गर्ने योजना छ, चर्चले के योजना गर्दैछ?
अहिले हामी हजुर हामी मण्डलीका कतिजना अगुवाजनहरू आउँदै हुनुहुन्छ अनि कतिजना आइ पनि सक्नुभयो। अनि अब एकछिन प्रार्थना गरिकन अनि कतै जिम्मा चाहिँ आर्मीलाई नै दिने सल्लाह गरेको।
आर्मीले नै लिने भयो होइन पशुपतिमा अथवा कतैतिर।
हजुर, आर्मी, हजुर।
अनि कति वर्षको हुनुहुन्थ्यो उहाँ?
उहाँ 67 पुग्नु भएको थियो।
67, 67 वर्ष।
हजुर
साह्रै दुःख लाग्यो। करिबन एक वर्ष अगाडि होइन उहाँको श्रीमती बित्नु भएको,
हजुर, एक वर्ष झन्डै झन्डै एक वर्ष हुन लागेको थियो।
गुरुआमा बित्नु भएको। अनि उहाँको एक छोरा मात्र, एक छोरा दुई छोरी होइन त?
दुई छोरीहरू।
अनि छोरा बुहारी चाहिँ उता साउथ कोरियामै हुनुहुन्छ होला कि
हजुर हजुर, कोरियामै हुनुहुन्छ।
हुनुहुन्छ? अनि उहाँहरूसँग खबर भयो तपाईँको?
हजुर, सबैसँग अहिले कुराकानी भइसक्यो।
अब उहाँहरू आउने त अब सम्भव भएन होइन, नेपालमा आउन सक्ने सम्भव भएन साउथ कोरियाबाट।
हजुर हजुर हजुर, आउनु।
हामी अत्यन्तै दुखित छौँ। मैले ओहो कस्तो दुःखको कुरा, हिजो मात्रै सम्झिरहेको थिएँ मैले पास्टर अमर थापा अब हामीलाई धेरै माया गर्ने व्यक्ति हुनुहुन्थ्यो हाम्रो परिवारलाई होइन। सम्झिरहेको थिएँ कि मैले फोन गर्नु पऱ्यो, पास्टरको अवस्था कस्तो छ, कस्तो हुनुहुन्छ होला, हालखबर बुझ्नु पऱ्यो भने हिजो मात्रै मैले फोन गर्न सम्झिराखेको थिएँ। सम्झेर फोन गरौँ भन्छ भन्दा सम्झिराखेको थिएँ फोन गरौँ भनेर, तर बिर्सिएछु, माफ गर्नु होला। एकदमै एकदमै क्षमा चाहन्छौँ हामी। अब के अरे शोकित परिवारलाई परमेश्वरले सहन सक्ने शक्ति दिनुभएको होस् हामी प्रार्थना गर्छौँ। उहाँप्रति हाम्रो श्रद्धाञ्जली छ। एकदमै सरी।
एकदम प्रार्थनामा हामीलाई सबैजनालाई सम्झिदिनु होला।